समीरको हत्या भइसकेपछि समीरका परिवार किरिया बसेका थिए के अरे, त्यही मालती काकी पनि जान्छन् र गाउँका दुई तीनजना मान्छेहरू पनि थिए। त्यसपछि त मालती काकी त एकदमै ठुल्ठुलो स्वरमा हाम्रो भदाको हत्या त्यही रामेले नै गरेको हो, मैले पहिल्यै भनेको थिएँ, तिमीहरूले मेरो कुरा व्यवस्था गर्यौ भन्दै त्यो रामेलाई यत्तिकै छोड्नुहुन्न भनेर खुब ठुल्ठुला कुरा गर्दै थिइन्। तर समीरको बुवाले कुनै पनि हालतमा रामले यस्तो काम गरेको हुनै सक्दैन, राम त्यस्तो खाले मान्छे हुँदै होइन भन्दै गर्दाखेरि त अँ होइन कुपै लाएर त्यो रामे महाको गुन्डा हो, मैले तँलाई पहिल्यै भनेको थिएँ नि पूजा, अब पनि यत्तिकै हामी मौन बस्यौँ भने हाम्रो भदा कुकुर मरेको जस्तै कुकुर मरै मरेको मरै हुन्छ, अब त केही न केही गर्नुपर्छ, त्यो हत्यारालाई यसरी खुलेआम हिँड्न दिनुहुन्न भन्दै मालती काकीले त त्यो घर परिवारलाई भड्काउने कुरा पो गर्न थाल्छिन्। त्यति कुरा भइसकेपछि अब बिचारी पूजा पनि रुँदै अब मेरै दाइले यस्तो गर्ला भन्ने मैले सोच्दा पनि सोचिनँ, दाइको त्यस्तो सोझो अनुहारभित्र यस्तो राक्षसपन यस्तो क्रूरता होला भनेर मैले कल्पनासम्म पनि गरेको थिइनँ। तिजको दिनमा त्यसले आफ्नै बहिनीको सिउँदो उजाडे, त्यो त हत्यारा हो पापी हो भनेर पूजा बेसरी रुन्छिन्। फुपूले त भन्नुभएको थियो पक्कै पनि त्यसले समीरलाई हानि पुर्याउन सक्छ भनेर नभन्दै त्यस्तै भयो भनेर पूजा बेसरी रोएकी थिइन्। अनि त्यसपछि त पूजाकी सासूले पनि अब हामी यत्तिकै चुप बसेर हुन्न, समीरको 13 दिनको काम सकिएपछि त्यो हत्यारालाई जसरी भए पनि सजाय दिनुपर्छ भन्छन्। उनीहरू यसरी आपसमा कुरा गरिरहँदा मालती काकीको अनुहार हेर्नु न कता हो कता एकदमै मन्द मुस्कुराहट, एकदमै खुसी जस्तो देखिएको छ कि उनको अनुहार त। अनि अझ ल है मैले त आफ्नो दाइको घर भएर सबै कुराहरू भनेको, अब के गर्ने के नगर्ने अब पूजाको हातमा छ, त्यो हत्यारालाई यत्तिकै छोड्न हुँदैन है भन्न थाल्छिन्। त्यो हत्यारालाई त यत्तिकै छोड्न हुन्न, त्यसलाई जसरी भए पनि सजाय दिनुपर्छ। अझ त्यसले त आफ्नो हत्या गरेका ती प्रमाणहरू लुकाउनको लागि पूजालाई पनि मार्न बेर लाग्दैन, त्यो त कम्ताको छ, भित्रभित्रै त्यसले त सबै कुराहरू सक्छ नि। ल है त अब आफ्नो विचार, ल पूजा के गर्ने हो गर है, म त अहिले घर गएँ, घरतिर पनि काम छ भनेर मालती काकी त टिमिक टिमिक पर्दै घरतिर जान्छन्। बिचरा अब पूजाको परिवारलाई त्यसै त शोक परेको छ, झन् बेला बेलामा मालती काकी जाँदै यस्ता यस्ता कुराहरू गरिदिँदाखेरि त अब पूजाको मनमा त दाइले नै समीरको हत्या गरेको भन्ने भएको छ, त्यही भएर रामसँग यति धेरै रिसाइरहेकी छन्। तर मालती काकीले यो सबै आफ्नो फाइदाको लागि गरेकी हुन् जस्तो लाग्न थाल्यो के। रामको परिवारको बिचल्ली बनाएर छाड्छु, त्यसलाई मैले घर न घाटको बनाउँछु भन्थिन् के अरे, अब त्यही बनाउनकै लागि उनी आफैले जाल बिछ्याएकी हुन् कि जस्तो पनि लाग्न थाल्यो। अब पूजाको रुनु बाहेक अरू केही पनि विकल्प छैन क्यारे। यता राम पनि पूजाले त्यसरी आफूलाई हत्यारा पापी अपराधी त यहाँबाट गइहाल भनेर त्यसरी गाली गरेकी थिए नि त, ती सबै कुराहरू सम्झिएर बिचरा एक्लै बाहिर उभिएर रोइरहेका थिए। केही बेरपछि मुना र कमला खाना खान भनेर उनलाई बोलाउन आएका थिए। त्यतिखेरसम्म त राम त त्यसरी रोइसकेका थिए। अनि मुना र कमलासँग उनी त आत्तिँदै म हत्यारा जस्तो देखिन्छु, म हत्यारा हो कि मैले आफ्नै बहिनीको जिन्दगी बर्बाद पारेको हो, मैले मेरो बहिनीको सिउँदो उजाडेको हो र म त्यस्तो देखिन्छु भनेर मैले त्यस्तो गर्न सक्छु भन्दै उनी बेसरी अब दुखी भएर अब के गर्ने कसो गर्ने हेर न, अब त्यस्तो ठुलो आरोप लागेको छ। रामले पनि कसैको कुभलो चिताएका थिएनन्, अब बहिनीले नै त्यस्तो भएपछि उनको मन टुक्रिनु त स्वाभाविक हो। त्यही भएर रुँदै मुना र कमलासँग अनेकौं प्रश्न गरिरहेका थिए। मैले सबैभन्दा माया गरेको बहिनीले नै म माथि त्यस्तो धेरै आरोप लगाई भनेपछि ममा केही न केही कमजोरी छ, म हत्यारा हो त भनेर रामले यस्तै कुरा गर्दा मुनाले तपाईँमा केही पनि कमजोरी छैन, तपाईँलाई त्यस्तो लागेको मात्रै हो, अनि फेरि आफूले जुन चिजलाई बढी माया गरिन्छ नि त्यही चिजले नै हामीलाई बढी पीडा दिन्छ। अहिले पूजा नानी एकदमै रिसमा हुनुहुन्छ, त्यही भएर उहाँले कुरा नबुझ्नु भएको, तपाईँले यस्तो गर्नै सक्नुहुन्न, तपाईँ त राम हो, तपाईँले कसैको कुभलो पनि चिताउनुहुन्न भनेर अब मुनाले पनि रामलाई सम्झाउन खोज्दै थिइन्। अनि कमलाले पनि तपाईँमा अहिले ठुलो पीडा परेको छ, आफूले माया गरेको बहिनीले त्यसरी अपराधीको आरोप लगाउँदाखेरि तपाईँको मन टुक्रिएको छ, हामीले यी सबै कुराहरू बुझेका छौँ, तर तपाईँ चिन्ता नगर्नुहोस्, भोलि नै गएर पूजा नानीलाई सम्झाउँ अनि त्यसपछि नानीले सबै कुरा बुझ्नुहुन्छ भनेर रामलाई सम्झाइ बुझाइ गर्दै थिए। तर बिचरा राम भने किन मैले जे नहोस् भनेर चाहन्छु त्यही नै हुन्छ, त्यही बहिनीकै भविष्यको चिन्ताले गर्दाखेरि म रातभरि सुत्न सकेको हुँदिनँ, तर त्यही बहिनीले मलाई आज त्यस्तो आरोप लगाई, मैले जे नहोस् भनेर सोध्छु त्यही नै मेरो जिन्दगीमा किन हुन्छ, किन मलाई यसरी बारम्बार पीडा परिरहन्छ, यस्तो पीडा सहेर बाँच्नुभन्दा त बरु मर्न पाए पनि हुन्थ्यो नि भनेर बिचरा राम एकदमै दुखी हुँदै भित्र जान्छन्। त्यसपछि मुना र कमला पनि पछि पछि जान्छन्। हेर न, रामले आफूले आफूलाई सम्हाल्न सकिरहेकै छैनन्। अब सम्हाल्न सकुन् पनि कसरी, त्यही बहिनीले आफ्नो घर परिवारको इज्जत आफ्नो इज्जत बचाउनको लागि नसोचिकन म बिहे गर्न तयार छु भनेर बिहे गरेर गइन्। अब बहिनीको सबै जिम्मा तेरो भयो भनेर काकाले पनि त्यति विधि उनलाई जिम्मेवारी दिएर गएका थिए। अब अहिले समीरका नराम्रा कुराहरू त बाहिर आएका थिए नै, रामले त कसरी हुन्छ भनेर सम्झाइ बुझाइ गराउन खोजेका थिए। यति ठुलो हत्याै होला, हत्याको आरोप लाग्ला भनेर रामले कल्पना पनि गरेका थिएनन्। अब जुन कुरा आफूले कल्पना गरेका पनि थिएनन् अनि जुन कुरा आफूमाथि आउला भनेर उनले सोचेका पनि थिएनन्, त्यही कुरा एकाएक हुँदाखेरि रामको मनमा पहिरो जानु स्वाभाविक हो। तर रामले आफूले आफूलाई 2-3 दिन भइसक्दा पनि सम्हाल्न सकिरहेकै छैनन्। भोलिपल्ट बिहानै मुना, कमला, राम भेटी लिएर पूजाको घरमा गएका थिए। अनि अब पूजाको सासू ससुरा र पूजा त्यहीँ बसेका थिए क्यारे। अनि उनीहरूले त्यो भेटी पिँढीमा राखिदिएर यसो उता त्यहाँ बेन्ची रहेछ, त्यहीँ गएर बसेका थिए। केही बेरमा त पूजा रिसाएर जुरुक्क उठेर आउँछिन् अनि आफ्नो हातमा भएको पानीको गिलास भुइँमा पछार्छिन्। पूजा यसरी अचानक रिसाएको देख्दाखेरि राम, मुना, कमला अब उनकै सासू ससुरा पनि छक्क परेका थिए। अनि त्यसपछि त फेरि यो अपराधी पापी मेरो आँगनमा आएछ होइन, मेरो श्रीमानको हत्या गरेर पुगेन, हत्या त गरिस्, अब तैँले सहानुभूति दिन आएको, जसलाई मारिस् त्यसैको परिवारलाई किन भेट्न आएको त, तेरो सहानुभूति चाहिएको छैन भनेर बेसरी गाली गर्छिन्। अनि कमलाले चाहिँ नानी तपाईँले के भन्नुभएको यस्तो, रामले ज्वाइँको हत्या गर्नुभएको होइन, जसलाई आफूले ज्यानभन्दा पनि बढी माया गर्नुहुन्छ त्यही बहिनीको श्रीमानको हत्या गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ? रामले कुनै पनि हालतमा यस्तो गर्न सक्नुहुन्न, तपाईँले किन कुरा बुझ्नुहुन्न नानी, हेर्नुहोस् त के तपाईँको दाई हत्यारा जस्तो देखिनुहुन्छ भनेर कमलाले भन्न के भ्याएकी थिइन्। समीरकी आमाले त कुनै पनि हत्याराको निधारमा यो हत्यारा हो भनेर लेखिएको हुँदैन, यसैले नै मेरो छोरोलाई मारेको हो, केही दिन अघि यो मेरो आँगनमा आएर तँलाई मारेर तेरो लास गायब गराइदिन्छु भनेर मेरो छोरोलाई धम्की दिएको थियो, त्यसले धम्की दिएर गएको 2-4 दिन पनि नहुँदै मेरो छोरोको हत्या भयो, यही रामले नै मेरो छोरोको हत्या गरेको, यसैले नै अब हाम्रो घर परिवारमा आँखा लागेको भनेर पूजाकी सासूले नि रामलाई बेसरी गाली गर्छिन्। समीरकी आमाले त्यसो भन्दै गर्दाखेरि पनि मुनाले चाहिँ तपाईँले रामलाई गलत बुझिरहनु भएको छ, गाउँ समाजमा कसैले अपराधको बाटो रोज्दाखेरि कानुनको बाटो रोज्नुपर्छ भनेर अपराध हुन नदिने राम जस्तो मान्छेलाई पनि तपाईँहरूले यस्तो आरोप लाउनु भएको छ। रामले आफ्नो लागि भन्दा पनि आफ्नो आफन्त र परिवारका लागि बढी सोच्ने गर्नुहुन्छ, उहाँले आफ्ना प्यारा मान्छेहरूको लागि ज्यान दिन पनि तयार हुनुहुन्छ। रामले पूजा नानीलाई धेरै माया गर्नुहुन्छ, यो उहाँको कमजोरी हो अनि उहाँको कमजोरीमाथि खेलेर रामलाई नै कमजोर बनाउन नखोज्नुहोस् भनेर उनले चाहिँ अब रामकै सपोर्टमा बोलिरहेकी थिइन्। पूजा नानी तपाईँले किन देख्नुहुन्न दाइले तपाईँलाई गरेको माया, तपाईँलाई दाइले धेरै माया गर्नुहुन्छ भनेर मुनाले सम्झाउन लाग्दाखेरि पूजा त अझै बटारिँदै यसले मलाई गर्छु भनेको माया नाटक मात्रै रहेछ, यसले मलाई साँच्चीकै माया गर्दो रहेनछ, यसले माया गर्छु भनी भनी तिजकै दिनमा मेरो श्रीमानको हत्या गरेर मेरो सिउँदो उजाडिदियो, मेरो जिन्दगी बर्बाद पारिदियो भनेर रामलाई गाली गरिरहेकी थिइन्। अनि रामले बहिनी के तँलाई लाग्छ मैले साँच्चीकै ज्वाइँको हत्या गर्न सक्छु भनेर, किन तैँले मैले गरेको माया देखेकी छैनस्, मबाट त्यस्ता गलत कामहरू केही पनि भएका छैनन्, म त तेरो लागि ज्यान दिन पनि तयार छु भनेर रामले भन्दै गर्दाखेरि ए तँ मेरो लागि ज्यान दिन तयार छस्, ल ठिकै छ म पनि तेरो लागि ज्यान दिन तयार छु भनेर एकछिन पर्खी है त भनेर पूजा भित्र जान्छिन्। अब पूजा यसरी रिसाएको अनि यस्तो व्यवहारहरू गरेको देख्दाखेरि मुना, कमला र राम तिनैजनालाई एकदमै गाह्रो भएको थियो। अनि अझ मुना र कमलाले रामको सपोर्टमा बोल्दै गर्दाखेरि समीरको बाले पनि हो हो भन्दै टाउको हल्लाउँदै गरेका थिए। उनले सुरुदेखि नै रामको कुनै पनि हात छैन समीरको हत्या हुनुमा भनेर भनिरहेका छन्, तर उनको कुरा कसैले पनि सुनेका थिएनन् के अरे। अनि पूजा रिसाउँदै भित्र किन गएकी रहेछन् भनेको त उनले त यति लामो खुकुरी लिएर पो बाहिर आउँछिन्। त्यसरी पूजाले खुकुरी लिएर आएको देखेर सबैजना एकदमै डराएको अचम्मै मानेको जस्तो गरेका थिए। तर हेर्नुहोस् त यो समीरको आमाको अनुहारमा कस्तो मुस्कुराहट देखिएको। अनि उनी रिसाउँदै आएर यदि तैँले मलाई साँच्चीकै माया गर्छस् भने तँ यो आँगनबाट गइहाल भन्दा पनि समीरकी आमा मुसु मुसु मुस्कुराइरहेकी थिइन्। भनेपछि कतै मालती काकी र यही पूजाको सासू चण्डिका मिलेर राम र पूजाबीच फाटो लिएर आउनको लागि अनि रामलाई जेल हाल्नको लागि रचेका षड्यन्त्र त होइन, मलाई त त्यस्तो पो लाग्न थाल्यो है। समीरकी आमा र मालती काकी मिलेर नै यो सबै प्लानिङ गरेका हुन् कि जस्तो लाग्न थाल्यो। यदि तँ यहाँबाट जाँदैनस् भने म तेरै कारणले गर्दाखेरि यही खुकुरीले आफूले आफूलाई हानि पुऱ्याउँछु, म यही आँगनमा मरिदिन्छु भनेर पूजाले धम्की दिन थाल्छिन्। अनि त्यसपछि त अब उसलाई अब जस्तै भए पनि चोट परेको छ, श्रीमानको मृत्यु भयो भनेर अब कतै चोट परेको बेलामा र रिसको आवेगमा आएर उसले गलत कदम त उठाउँदिने भन्दै सोचेर होला अब समीरका बाले चाहिँ बिन्ती छ, रामबाबु तपाईँले गलत काम गर्नु भएको हो कि होइन कि त्यो कुरा पछि थाहा हुन्छ, तर अब अहिले तपाईँ यहाँबाट गइहाल्नुहोस् भनेर उनले चाहिँ अब कतै बुहारीले आफूले आफूलाई केही हानि पुऱ्याइहाल्छ कि भनेर होला रामलाई यहाँबाट जानुस् जानुस् भन्न थाल्छन्। अनि त्यसपछि त बिचरा राम आँखाबाट आँसु खसाल्दै थिए, मुना र कमलाले रामलाई त्यहाँबाट लिएर जान्छन्। त्यहाँ त्यति भइसकेपछि बिचरा रामलाई चाहिँ त्यही चिन्ताको विषय नै त्यही थियो के अरे आफूमाथि त्यति ठुलो आरोप लागेको छ, आफ्नो बहिनी आफूबाट टाढा भएकी छ। अनि त्यही चिन्ताले गर्दा उनी निराश भएर बस्दै गर्दाखेरि रमेश दाइले चाहिँ हेर राम, तिमीले अब यो अनेक थरी कुरा सोच्ने होइन, अबको 7 दिनभित्रमा तिमी विदेश जाँदैछौ, त्यही भएर अब तिमी शान्त दिमाग पारेर विदेश जानुपर्छ। यसरी हामी तनाव लिएर गयो भने त तिमी वहाँ गएर कसरी बस्न सक्छौ, कसरी काम गर्न सक्छौ भनेर रामलाई सम्झाउँदै थिए। तर रामले भने तनाव कसरी नलिनु दाइ, आफ्नो सबैभन्दा प्यारो बहिनीले त्यति ठुलो दोष लगाएकी छ कि मैले ज्वाइँको हत्या गर्न सक्छु होला र किन बहिनीले हामी कसैको पनि कुरा सुनिरहेकी छैन, किन त्यसले कुरा बुझेकी छैन। यतिखेर म बहिनीको नजरमा अनि पुरै गाउँलेहरूको नजरमा हत्यारा देखिएको छु भनेर उनले त्यस्तै कुराहरू गर्दाखेरि बाले हेर बाबु, यो गाउँ समाजका मान्छेहरूले भन्न त जे पनि भन्छन्, उनीहरूको अगाडि दोषी देखिनु भन्दा नि त कानुनको नजरमा दोषी देखिनु भएन भन्नेले त जे पनि भन्छन्, अर्काको पछि लाएर हुँदैन। तैँले अब आफूले आफूलाई सम्हाल्नुपर्छ, आफ्नो दिमागलाई शान्त राख्नुपर्छ। त त्यति टाढा जाँदैछस्, अब टाढा जान लागेको मान्छेले अनेक थरी तनाव लिएर जानु हुँदैन, यहाँको तैँले चिन्ता लिनु पर्दैन भनिवरी सम्झाउन थाल्छन्। अनि अब कमलाले पनि तपाईँले सबै कुराहरू बिर्सिनुपर्छ, बिस्तारै नानीले आफ्नो रिस मर्दै गएपछि सबै कुराहरू बुझ्नुहुन्छ, मबाट गल्ती भएको रहेछ भनेर आउनुहुन्छ, तर तपाईँले आफूले आफूलाई सम्हाल्नुपर्छ, अब यो अनेक थरी कुरा भन्दा पनि तपाईँले विदेश जाने कुराहरू सोच्नुपर्छ भनेर रामलाई भनेकी थिइन्। अनि कमलाले भने जस्तै मुनाले पनि रामलाई सम्झाउन थाल्छिन्, हो राम, अब तपाईँले यस्ता चिन्ताहरू लिएर जानुहुन्न, यदि तपाईँ यसरी तनाव बोकेर जानुभयो भने तपाईँलाई नि गाह्रो हुन्छ, हामीलाई पनि तपाईँको धेरै चिन्ता हुन्छ। नानीले अहिले हाम्रो कुरा सुन्न तयार हुनुभएकै छैन, मलाई त जहाँसम्म लाग्छ कसैले नानीलाई उचालेको भएर नै नानीले यस्ता व्यवहारहरू गर्नुभएको हो। पछि उहाँले सबै कुराहरू बुझ्नुहुन्छ, बिस्तारै उहाँको रिस मरिसकेपछि सबै कुरा ठिक हुन्छ भनेर मुना, कमला, अब बुवा अनि रमेश दाई सबैजनाले रामलाई सम्झाउँछन्। अनि रमेश दाईले नै अब पूजाले नै तिमीलाई आफ्नो अनुहार नदेखा भनेकी छ भने तिमी उसको अगाडि जाने होइन, अब उसैलाई नै महसुस होस् न मैले दाईलाई धेरै भयो देख्न पाइनँ भन्ने, अनि त्यसपछि मात्रै थाहा हुन्छ। अब हेर तिमी विदेश जाँदैछौ, 7 दिनमा सबै कुराहरू तिम्रो भइसक्छ, अब तिमी उडिसक्नेछौ, अब उता ब्याङ्कमा पनि ऋण पास भइसकेको छ, भोलि बिहानै हामी दुईजना लिन जानुपर्छ है भनिवरी ल अब तिमी धेरै चिन्ता नगर त भनेर सम्झाइ बुझाइ गरेर म भोलि बिहानै आउँछु अनि सदरमुकाम जाने भनेर रमेश दाई त्यहाँबाट जान्छन्। रमेश दाई गइसकेपछि सबैजना भित्र जान्छन्। जे होस् रमेश दाईले चाहिँ रामलाई खुब राम्रो सरसल्लाह दिने गरेका छन्। रामका हरेक गतिविधिमा, हरेक समस्यामा अनि हरेक सुख दुःखमा रमेश दाईले नै साथ दिइरहेका छन्। अब यसपटक पनि त्यसरी नै रमेश दाईले रामलाई सम्झाइ बुझाइ गरिरहेका छन्। तर जति नै सम्झाइ बुझाइ गरे पनि रामको मनबाट त्यो बोझ भने निस्किन सकिरहेकै छैन। पूजाले आफूमाथि लगाएको त्यो आरोप रामले बिर्सिएर कसरी विदेश जान सक्छन् र? त्यो बेलुका त्यत्तिकै भयो। भोलिपल्ट बिहान त मालती काकी फेरि आफ्नो माइत पुगिसकेकी हुँदी रहेछिन् क्यारे। समीरको काजक्रियाको काम सकिसकेको रहेछ। अनि सबैजना त्यहीँ बसिरहँदाखेरि अब समीर मरेको 18 दिन भइसक्दा पनि तैँले त केही पनि गरिनस् त, मैले त झन् 13 दिनको काम सकिने बित्तिकै त्यो हत्यारालाई पूजाले त सजाय दिन्छे होला भन्ने सोचेको, यसले त केही पनि गरिने, अझै पनि त्यो हत्यारा खुलेआम घुमिरहेको छ भन्दै मालती काकी जरक जरक भएकी थिइन्। अनि समीरको बाले चाहिँ के गर्नु पर्यो त, हँ? यसमा रामको कुनै पनि गल्ती छैन त, किन घरिघरि रामलाई नै दोष लाउन खोजिरहेकी छस्, हँ? किन त रामको यति विधि पछि लागेकी, त चुप्प लागेर आफ्नो घर गरेर खान, त्यसै त बुहारी पीडामा छ, झन् त्यही माथि घरि न घरि आएर त्यही कुराहरू बल्झाएर उसलाई चोट दिने काम गरेकी छ। पोस्टमार्टमको रिपोर्टमा समीरले लागु औषध धेरै खाएका कारणले गर्दाखेरि उसको मृत्यु भएको भनेर आइसकेको छ त, अनि कसरी रामलाई दोष लगाउन मिल्छ भनेर समीरका बुवाले बेसरी गाली गर्छन्। अनि पूजाले पनि हो फुपू, पोस्टमार्टमको रिपोर्टमा समीरले लागु औषध सेवन गरेकै कारणले गर्दाखेरि उहाँको ज्यान गएको भनेर आइसकेको छ। समीरले लागु औषध पनि सेवन गर्नु हुँदो रहेछ, उहाँले रक्सी गाँजा खानुहुन्छ भन्ने कुरा मलाई थाहा थियो, तर यति हदसम्म लागु औषध सेवन गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन भनेर पूजा बेसरी रोएकी थिइन्। अनि अझ मालती काकी त समीरको ओठ ढाक्दै उनलाई त समीरका वास्तविकता त सबै थाहा थियो नि त, उसले लागु औषध पनि खान्छ भन्ने कुरा पहिल्यै गएर उहाँ फुपूसँग भनिवरी पैसा मागेर खान पनि गएको थियो, तर पनि त्यसले लागु औषध खाएकै होइन। ल मैले माने समीरले लागु औषध खाएर अनि त्यो अनुहारभरि अनुहारै नचिनिने गरी ढुङ्गाले कुच्याएर चाहिँ कसले मार्यो भने आफैले कुच्याएर मर्यो भनेर भन्दै गर्दाखेरि के को आफैले अनुहार कुच्याएर मर्नु नि मालती नानी, यो सबै त्यही रामेले गरेको हो, त्यही रामेकै षड्यन्त्र हो। मेरो छोरोलाई जबरजस्ती उसले लागु औषध खुवाएर मर्न बाध्य बनायो, अनि त्यसपछि सबै थोक त्यसैले गरेको, त्यसैले नै मेरो छोरोको अनुहार कुच्याएको हो। अब यदि कतै केही प्रमाणहरू फेला परिहाल्छन् कि भनेर त्यसले जबरजस्ती मेरो छोरोलाई लागु औषध खुवाएको हो, यो सबै त्यही रामेले गरेको भनेर त्यो पूजाकी सासूले त सबै दोष राममाथि नै लाउँछिन्। अनि त्यसपछि त मालती काकीले नि भाउजूले एकदमै ठिक भन्नुभयो, यो सबै रामेको खेल हो, त्यो रामेले कस्ता कस्तालाई तह लाउनका लागि त अलिकति प्रमाण त छोड्दैन भने झन् यसले यसपटक किन छोड्थ्यो र त्यही आफूमाथि कतै दोष आइहाल्छ कि भनेर समीरलाई जबरजस्ती लागु औषध खुवाएर अनि त्यसले त्यसरी हत्या गरेको, यो सबै रामेले गरेको हो भनेर अब यताबाट पल्टाए पनि रामे, उताबाट पल्टाए पनि रामे भन्दै सबै दोष जति पूजाकी सासू र मालती काकी मिलेर राममाथि नै थुपारिदिएका छन्। बिचरा रामलाई खाँदै नखाएको विष लागेको जस्तै भएको छ। अब आफूले गर्दै नगरेको अपराधको कतै उनले ठुलो सजाय त पाउने होइनन्। पूजाले पनि किन आफ्नो दाईलाई बुझ्न सकिरहेकी नै छैनन्। दाईले रिसमा दुई शब्द भन्यो भन्दैमा मुखबाट निस्किएको बोली नै दाइले पुरा गरेको हो भन्ने सोच्ने त उनी त यो मालती काकीको उल्का हातमा लाएर रामलाई ठुलै खाल्टामा फसाउन तयार भएकी छन्। अब चाहिँ राम निर्दोष छन् भन्ने कुरा बाहिर आउनुपर्छ अनि मालती काकीकै षड्यन्त्र हो भन्ने कुरा चाहिँ खुलासा हुनुपर्छ भन्ने को कोलाई लागेको छ। हो न हो, मालती काकी र समीरकी आमा मिलेर यो जाल बिछ्याएका हुन्। उनीहरूले राम र पूजालाई फच्याउन अनि रामलाई ठुलै खाल्जामा हाल्नको लागि यो षड्यन्त्र गरेका हुन् भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।